गुड इभिनिङ भाइ बहिनीहरू सबैजनालाई। ल अब सुरु गरौँ, पढ्नुपर्छ मजाले। कहिले के बिदा हो र के भनेर सोध्दै थियो। बिदा गरेर त कोर्स कसरी सकिन्छ र भाइ बहिनीहरू? बिदा गरेर बरु पछि टुवेल्भको लागि मैले त्यो पछि तिनीहरूलाई छुट्टै टाइममा राखेर अर्कै टाइममा गराउँछु, गराउनु त उनीहरूलाई पनि गराउँछु, तर बिदा भन्ने त अहिले नसोच। बिदै गर्न लाग्यो भने चाहिँ क्वालिटी पढ्नु छ, पढ्नको लागि बिदै खोजेर त भएन है भाइ बहिनीहरू। ल अब let's start, अब म सुरु गर्छु है त भाइ बहिनी। अघिल्लो क्लासमा मैले तिमीहरूलाई connection of two capacitors by a wire हामी यसमा कुरा गऱ्यौँ है। दुईवटा क्यापेसिटरलाई वायरले कनेक्सन गर्दा common potential V equals to common potential V equals to C1 V1 plus C2 V2 upon C1 plus C2 हामी यो गऱ्यौँ। यो कमन पोटेन्सियल भइदियो भाइ बहिनीहरू। अनि यदि यसैलाई हामी total charge Q1 plus Q2 upon C1 plus C2 पनि भनेर लेख्छौँ, मतलब total charge upon total capacity पनि भनेर लेख्न सक्यौँ है। त्यसरी नै अरू कुराहरू के आउँछ भन्दा भाइ पनि यहाँनिर कमन पोटेन्सियलको कुरा यो आयो। अनि यसैबाट इनर्जी लस अफ इनर्जीको कुरा पनि मैले सिकाएको थिएँ। आर रेडियस स्फेरिकल क्यापासिटर भने पनि कमन पोटेन्सियल त्यसको केसमा R1 V1 plus R2 V2 upon R1 plus R2 गर भन्ने सिकाएँ मैले। अनि कनेक्सन पछि ती स्फेरिकल कन्डक्टरमा चार्ज कति कति हुन्छ भन्यो भने फर्स्टमा कति भन्यो भने अब यो Q1 dash equals to total charge Q total charge into आफ्नै radius upon sum of radii. यति रटाएको छु कि अब त पुरै कण्ठ हुनु पऱ्यो कि तिमीहरूलाई। अनि are to radius भएकोमा कति भन्यो भने टोटल चार्ज इन्टु आफ्नै radius upon sum of radii, यो पनि यहाँबाट सम्झिराख है, यो पनि सम्झिराख। एकै मिनट भए पनि यो सुरुको कल आयो, मैले यसलाई रिसिभ गरिदिइहाल्छु। सरी भाइ बहिनीहरू, एउटा अर्जेन्ट कल थियो र पिक नगरी नहुने भएर मैले कलमा यसमा कमन पोटेन्सियल चार्जका कुराहरू हामी गऱ्यौँ। V equals to C1 V1 plus C2 V2 upon C1 plus C2, अनि यो भयो। त्यसपछि हाम्रो यहाँनिर के आउँछ भन्दा चार्ज आफ्टर कनेक्सनको कुराहरू यो पनि गर्न सक्छौँ। अब इनर्जीको कुरा के भयो भन्दा लस अफ इनर्जी डेल you, किन इनर्जी लस हुन्छ हिटको फर्ममा वायर थ्रु चार्जको फ्लो हुँदा, del U equals to C1 C2 upon twice C1 plus C2 V1 minus V2 को होल स्क्वायर। केही पनि बनेन अथवा लाइक प्लेट कनेक्टेड टुगेदर भन्यो भने यही नै गर, तर क्वेसनले तोकेर नै if unlike plates are connected together, unlike plates are connected भनिदियो भने चाहिँ भाइ बहिनी कमन पोटेन्सियलमा C1 V1 minus C2 V2 upon C1 plus C2 or Q1 minus Q2 upon C1 plus C2, अनि loss of energy del U equals to C1 C2 upon twice C1 plus C2 V1 plus V2 को होल स्क्वायर गर है। यदि तोकेर नै भन्यो भने यति कुराहरू डिल गर्न सिकाए, मैले यो कुराहरू भनिसकेको छु। तोक्यो भने मात्र गुड, ठिक छ। अनि यो कुराहरू भने यसपछि त मैले कनेक्सनको कुराहरू पनि तिमीलाई सिकाएको थिएँ। कम्बिनेसन सेरिज कम्बिनेसनमा क्यापासिटर सिरिजमा छन् भने सिरिज कम्बिनेसनमा 1 by C equivalent equals to 1 by C1 plus 1 by C2 plus dot dot dot, रेसिप्रोकलको sum गर्दै जाऊ, रेसिप्रोकलको सम। अनि अब सिरिजमा आउँदा चार्ज सेम हुन्छ भाइ बहिनीहरू, चार्ज सबैमा सेम हुन्छ। अनि potential V net equals to V1 plus V2 plus dot dot गर्दै जाऊ। अनि equivalent larger smaller than smallest सिरिजमा है, स्मलर देन स्मलेस्ट, स्मलेस्ट भन्दा पनि सानो आउँछ। अनि एन आइडेन्टिकल छ भने C equivalent equals to C by N गर, सी बाई एन। अनि यसमा चार्ज सेम हुनाले V1 is to V2 is to V3 equals to 1 by C1 is to 1 by C2 is to 1 by C3 dot dot यो गर्दै जाऊ। यो कुराहरू सिरिजमा। अनि प्यारलेलमा भने पनि के गर्ने, अब थाहा भइसक्यो, प्यारलेल त मैले नभने पनि हुन्छ होला सायद है। प्यारलेलमा C equivalent equals to C1 plus C2 dot dot गर्दै जाऊ। अनि चार्ज, नेट चार्ज के हुने भयो, Q1 plus Q2 plus Q3 dot dot हुँदै जान्छ। अनि potential V1 equals to V2 equals to V3 सबैमा सेम हुँदै जान्छ। अनि equivalent larger than largest capacitor हुन जान्छ भाइ बहिनीहरू। अनि इक्विभ्यालेन्ट के हुन्छ, एन आइडेन्टिकल छ भने एन टाइम सी हुन्छ। चार्जको ratio Q1 is to Q2 is to Q3 is equals to C1 is to C2 is to C3, यसरी गर। अनि म्याक्सिमम आइडेन्टिकल क्यापासिटरहरूलाई सिरिज र प्यारलेलमा कनेक्सन गर्दा अथवा maximum capacitance to minimum capacitance भन्यो भने प्यारलेलमा कनेक्सन गर्दा यहाँ चाहिँ म्याक्सिमम हुन्छ है भाइ बहिनी, डाइरेक्ट जोडिन्छ, लार्जर देन लार्जेस्ट हुन्छ। सिरिजमा कनेक्सन गर्दा मिनिमम। अनि यसमा के आउँछ त, N square, NC upon C by M, N square is to one। कहिलेकाहीँ यही सिम्पल यही टाइपको पनि दिन सक्छ भाइ बहिनीहरू। ल, यति डिल गर्न सकिहाल्छौँ है। यति कुराहरू त मैले अघिल्लो क्लासमा बनाएको थिएँ, यही रिलेटेड क्वेसनहरू हामी डिल गरेको थियौँ। Let's start आजको क्लास। अब हामी सुरु गर्छौँ। अब धेरै छैन, सकाइन्छ आज क्यापासिटर, सकेर अर्को पनि सुरु हुन्छ। भेरिएसन अफ, सुन है भाइ बहिनीहरू, variation of charge capacitance, charge capacitance potential, charge capacitance potential, electric field intensity, electric field intensity and energy stored, and energy stored in parallel plate capacitor, parallel plate capacitor, energy stored in parallel plate capacitor। अब सुन है त भाइ बहिनी, यहाँनिर कुरा के रह्यो भन्दा यी टर्महरूको भेरिएसन के हुन्छ भनेर कुरा बुझ्दाखेरि variation of charge, capacitance, potential, electric field intensity and energy stored in parallel plate capacitor, यसले केमा कुरा गर्न खोज्दैछ भन्दा होइन, क्वाड त स्याटरडे गरौँला नि फेरि, किन क्वेसन नै रेडी गरेको छैन मैले। ल, यसमा हेर, variation of charge, capacitance, electric field intensity and energy stored in parallel plate capacitor, यिनीहरूको केसमा भेरिएसन है त। यस्तो दुईटा टर्म सम्झिनु पर्यो, if battery is connected and if battery is disconnected। If battery is connected, battery is connected, battery connected भनिदियो भने भाइ बहिनीहरू सम्झिराख है, पोटेन्सियल कन्सटेन्ट। ब्याट्री कनेक्टेड भनिदियो भने पोटेन्सियल कन्सटेन्ट। जस्तै यो कुनै सिङ्गल क्यापासिटरको कुरा छ यहाँनिर, यो क्यापासिटरलाई हामी चार्ज गर्न एक्सटर्नल सोर्ससँग कनेक्सन गर्दैछौँ भने external source having potential V, यसको जति पोटेन्सियल यसको पनि त्यति नै पोटेन्सियल हुन्छ है, उसैले वर्क गर्दैछ नि त्यहाँनिर चार्ज स्टोर गर्न। भनेपछि यदि कनेक्टेड छ भने अब दुईटा भएको भए V equals to V1 plus V2 भन्थ्यो, हामी त सिङ्गल क्यापासिटरलाई चार्ज गर्ने केसमा यहाँनिर हेर्दैछौँ है। जहिले पनि अब तिमीहरूले के सम्झिने भन्दा भाइ बहिनीहरू, कनेक्टेड भनिदियो भने charge constant, sorry potential constant, connected भन्यो भने भी कन्सटेन्ट, याद गर है। कनेक्टेड भन्ने टर्म देख्ने बित्तिकै त्यति बेला भी कन्सटेन्ट भन्ने तिमीहरूको दिमागमा सेट भइसक्नु पर्यो। If battery is disconnected भाइ बहिनीहरू, if battery is disconnected, battery is disconnected, यदि ब्याट्री डिस्कनेक्टेड भनिदियो भने भाइ बहिनीहरू, ब्याट्री is disconnected, डिस्कनेक्टेड भनिदियो भने चार्ज कन्स्टेन्ट, क्यू कन्स्टेन्ट है भाइ बहिनीहरू। कनेक्टेड पोटेन्सियल कन्स्टेन्ट, डिस्कनेक्टेड भन्यो भने चार्ज कन्स्टेन्ट। अब यो चार्ज कन्स्टेन्टलाई कसरी बुझ्ने भन्दा भाइ बहिनीहरू यसरी बुझ न। मैले यो डिस्कनेक्टेड गर्नको लागि केही समय त कनेक्ट गरेको थिएँ नि त। यसलाई डिस्कनेक्ट गर्नको लागि केही समयसम्म एक्सटर्नल सोर्ससँग कनेक्ट गरेको थियो भाइ बहिनीहरू। कनेक्ट गर्दाको केसमा, कनेक्ट गर्दाको ड्युरेसनमा ल मान यसले त्यो केही समयसम्म त्यो इन्स्टेन्टसम्म केही न केही चार्ज स्टोर गर्छ। ल क्यू चार्ज स्टोर गरेको छ है। अब मैले अफ गरेँ यसलाई, एक्सटर्नल सोर्स हटाइदिएँ। हटाउने बित्तिकै यो सबै चार्ज के सर हराएर जाने हो र? सोच त। जस्तै मैले केही समयसम्म कनेक्ट गर्दाको केसमा अब सुन है भाइ बहिनीहरू, कनेक्ट गर्दाको ए भाइ बहिनी अनावश्यक च्याट नगर न प्लिज है। यहाँनिर म तिमीहरूको कन्सन्ट्रेसन भएन भने त कसरी पढ्छौ हो? क्लास के आज छ भोलि छ भन्ने कस्तो खालको क्लास हो? सधैँ भइराख्ने क्लास होइन र। ल यसमा छोड्दो, अब कसरी कोर्छ? अब यहाँनिर यस्तो भइदियो, ब्याट्री कनेक्टेड ब्याट्री डिस्कनेक्टेडको कुरामा अब यहाँनिर सोध्दैछु है तिमी यहाँनिर हेर है त। अब यो ब्याट्री कनेक्टेड हुँदा त भी कन्स्टेन्ट थियो, यदि ब्याट्री डिस्कनेक्टेड छ भने डिस्कनेक्टेड हुँदा यसरी बुझ न, यसमा केही न केही चार्ज त स्टोर हुन्छ नि, केही न केही चार्ज स्टोर हुन्छ। त्यो बेलासम्म जति चार्ज स्टोर भएको थियो त्यो बेलासम्म स्टोर भएको चार्ज त्यति नै रहन्छ क्या। अब त्यो ब्याट्री अफ गर्ने बित्तिकै सब हराएर जाने त हुँदैन नि त हो, लोड युज गर्दा कन्ज्युम हुन्छ। जस्तै तिमीहरूले यसरी सोच न, इमर्जेन्सी लाइट लोड सेडिङको बेलामा काम लाग्छ भनेर लाइन आइरहेको बेलामा चार्ज गर्यौ, अब लाइन जाने बित्तिकै स्वाट्ट सबै जान्थे भने त किन लिने, किन चार्ज स्टोरिङ डिभाइस भन्छौ त नि त्यसलाई। भन्नुको मतलब अब त्यो बेलासम्म जति चार्ज स्टोर भएका थिए ती नै रहन्छन् के, नयाँ थपिँदैन, भएका पनि हराएर जाँदैन। यसरी बुझ कि यदि ब्याट्री कनेक्टेड छ भने भी कन्स्टेन्ट, डिस्कनेक्टेड छ भने क्यू कन्स्टेन्ट भन्ने पनि दिमागमा सेट गर। अब अरू कुराहरूको भेरिएसन त म टेबलबाटै सिकाउँछु। फर्स्टमा if battery is connected, battery कनेक्टेडबाट जाउँ न त है। If battery is battery question पनि कसरी सोध्छ अहिले म क्वेसन लेख्छु, पहिला यसमा हेर। Battery is connected, battery connected छ भने भाइ बहिनीहरू भी कन्स्टेन्ट है, भी पोटेन्सियल कन्स्टेन्ट छ। अरू कुराहरूको भेरिएसनलाई यसरी सोचौँ त हेर त यहाँबाट। अब यहाँ इफेक्ट के गरियो भन्ने कुरा छ त्यो क्यापासिटरलाई, अनि क्यापासिटेन्स के हुन्छ भन्ने पोइन्ट सुरुमा हेरौँ, त्यसपछि पोटेन्सियलको कुरा गरौँ, त्यसपछि त्यसले स्टोर गर्ने एमाउन्टको चार्जको कुरा गरौँ, त्यसपछि भाइ बहिनीहरू इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई को कुरा गरौँ, अनि बल्ल लास्टमा इनर्जी स्टोर्ड you को कुरा हेरौँ है त। फर्स्टमा प्यारलेल प्लेट क्यापासिटर एक्सटर्नल सोर्ससँग कनेक्टेड छ है भाइ बहिनीहरू, ब्याट्री कनेक्टेड छ, ब्याट्री कनेक्टेड छ, ब्याट्री कनेक्टेड कन्डिसनमा छ। अब सुन, इफेक्ट के हो भन्दा त्यो प्यारलेल प्लेट क्यापासिटरको बिचमा मैले कुनै मिडियम इन्ट्रोड्युस गरेँ, ब्याट्री कनेक्टेड छँदैछ, मैले डाइलेक्ट्रिक सब्सटेन्स पनि इन्ट्रोड्युस गरेँ। के भन्नुको मतलब के इन्ट्रोड्युस गरेँ, के इन्ट्रोड्युस्डको मतलब डाइलेक्ट्रिक सब्सटेन्स राखेँ है। डाइलेक्ट्रिक कन्स्टेन्ट इन्ट्रोड्युस्ड गरिसकेपछि, के इन्ट्रोड्युस्ड गरिसकेपछि अब क्यापासिटेन्स के हुन्छ भाइ बहिनी, मैले मजाले सिकाएको छु नि तिमीहरूलाई क्यापासिटेन्स। अब यसमा क्यापासिटेन्स के हुन्छ भन्यो भने यदि क्यापासिटेन्स सुन है त भाइ बहिनीहरू, क्यापासिटेन्स यति बेला क्यापासिटेन्स त मैले मजाले भनेको थिएँ नि, एयरमा मिनिमम हुन्छ। यदि डाइलेक्ट्रिक कन्स्टेन्टलाई फुल्ली राख्यो भने के टाइम्स बढ्छ, पार्सली राख्यो भने एयरमा भन्दा बढी डाइलेक्ट्रिक कन्स्टेन्ट राख्दा भन्दा कम हुन्छ। यसरी बुझ्ने है। भनेपछि एयरमा भन्दा बढी डाइलेक्ट्रिक कन्स्टेन्ट फुल्ली राख्दा भन्दा कम भनेपछि जस बढ्छ भन्ने कुरामा त अब हामीलाई शङ्कै छैन है, इन्क्रिजेज। पोटेन्सियल के हुन्छ भाइ बहिनीहरू, ब्याट्री कनेक्टेड छ, त्यसले गर्दा पोटेन्सियल कन्स्टेन्ट, पोटेन्सियल कन्स्टेन्ट। अनि त्यसमा पोटेन्सियललाई कन्स्टेन्ट राखेर क्यूलाई बढाइयो भने अब यसमा directly proportional to C, C बढ्नाले charge पनि बढ्ने भए, कनेक्टेड छ, चार्ज इन्क्रिजेज।
इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई भनेको भाइ बहिनीहरू भी बाई डी हो है। भी, अब सुन त, भी कन्स्टेन्ट छ, डी पनि सेम छ भनेपछि electric field intensity is also constant है। Energy stored half CV square, U equals to half CV square, V constant हुँदा directly proportional to C। C बढ्यो त उसले स्टोर गर्ने इनर्जी पनि बढ्ने भयो, अझ बढी वर्क गर्नु पर्यो इनर्जी स्टोर गराउनलाई। भनेपछि अब you increases, यसमा चाहिँ अब कन्फ्युजन छैन। यो चाहिँ डाइलेक्ट्रिक कन्स्टेन्ट डाइलेक्ट्रिक्स इन्ट्रोड्युस गर्दाको केस भन्यो भने यसरी जाऊ। सेकेन्डमा मलाई प्लेट सेपरेसन बढाइयो। Parallel plate capacitor is connected to the external source and plates are move farther apart। Plate separation बढाइयो भने त C equals to epsilon naught A by D कण्ठ छँदैछ प्यारलल प्लेट क्यापासिटरको। यो कन्स्टेन्ट थियो, डी बढाउने बित्तिकै क्यापासिटेन्स घट्छ भन्ने कुरा बुझ्न हामीलाई गाह्रो छैन। क्यापासिटेन्स डिक्रिजेज, प्लेट सेपरेसन बढाउँदा क्यापासिटेन्स डिक्रिजेज भाइ बहिनीहरू। अब भी त कनेक्टेड कन्स्टेन्ट, भी कन्स्टेन्ट, अनि charge store decreases, electric field intensity हेर त। अब यो भी त कन्स्टेन्ट थियो भाइ बहिनी, डी बढायो, हेर त, डी बढायो नि, प्लेट सेपरेसन बढाउँदा electric field intensity decreases, energy store also decreases। अब यो आउने भयो। त्यसपछि भाइ बहिनीहरू अब अर्को थर्ड नम्बर इफेक्टमा कुरा गरौँ न हामी। अब थर्ड नम्बर इफेक्ट भनेको के छ भन्दा यसमा area of the plates is increase, area बढाउने है। एरिया बढाइयो भने के आउला? ए इन्क्रिज, प्लेटको एरिया बढाइयो भने एरिया इन्क्रिज हुँदा क्यापासिटेन्स त बढ्ने कुरामा दुई मतै छैन। पोटेन्सियल कन्स्टेन्ट किन ब्याट्री कनेक्टेड, चार्ज इन्क्रिजेज किन डाइरेक्टली प्रोपोर्सनल टु सी। अब हेर त, यहाँ त भी पनि कन्स्टेन्ट छ, डी पनि कन्स्टेन्ट छ भाइ बहिनीहरू। डी पनि कन्स्टेन्ट छ भने electric field intensity is also constant, energy store also increases। यसरी कनेक्टेडलाई तिमीलाई अब सजिलो गरी यही प्याटर्नमा डिल गर है। यसरी गरेर बुकमा लामो दुई पेज दिएको छ, त्यो गर्नतिर लाग्ने होइन, सक्छौ है यसमा। ल, कन्फ्युजन पक्कै पनि छैन। गुड। अब त्यसो भइसकेपछि यो त ब्याट्री कनेक्टेडमा गइयो भाइ बहिनी। If battery is disconnected हेर, if battery is disconnected, अब डिस्कनेक्टेड भन्यो भने त्यसले स्टोर गरेका चार्जहरू ती नै रहन्छन्, मतलब क्यू कन्स्टेन्ट हुन्छ है। Battery connected V constant, disconnected Q constant। अब अरू कुराहरूको भेरिएसन त उस्तै टेबलै हेरौँ अहिले पनि। अब यहाँनिर क्यापासिटेन्स, चार्ज, पोटेन्सियल, इफेक्ट, यहाँ चाहिँ इफेक्ट के गर्ने भन्ने भयो। क्यापासिटेन्स, यता चार्ज राखौँ, पोटेन्सियल भी राखौँ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई राख, इनर्जी स्टोर्ड you राख है। अब हेर है त भाइ बहिनी, यहाँनिर के आउला यसको केसमा। अब हेर, इफेक्ट भनेको डायलेक्टिक्स इन्ट्रोड्युस, के इन्ट्रोड्युस। अब डायलेक्टिक्स इन्ट्रोड्युस गर्यो भने के इन्ट्रोड्युस हुँदा क्यापासिटेन्स बढ्ने कुरालाई त अब हामीलाई चन्द्रको बाउ बिन्द्रे आएर रोके पनि झुक्किँदैनौँ। चार्ज कन्स्टेन्ट किन ब्याट्री डिस्कनेक्टेड। अब क्यू कन्स्टेन्ट राखेर V is inversely proportional to C, C घट्यो बढ्यो त भी घट्ने भयो, डिक्रिजेज है। Decreases E equals to V by D तिमीहरूलाई थाहा छँदैछ। ल हेर, डी त सेम थियो, भी घट्यो, ई पनि घट्ने भयो। हेर त, भी घट्नाले ई पनि घट्यो। अनि युलाई हेर, यहाँ यु झुक्किन सक्छौ, हाफ सिभी स्क्वायर नगर है, you equals to half CV स्क्वायरबाट नहेर के भाइ बहिनी, किन सी पनि भेराइ भी पनि भेराइ। अब त्यसबाट यस्तो गर न, U equals to half QV थाहा छँदैछ तिमीहरूलाई, क्यू कन्स्टेन्ट छ, त्यसले गर्दा U directly proportional to V भनिदिए भइगयो। अथवा U is equals to Q square by 2C थाहा छँदैछ, you Q constant हुनाले U inversely proportional to C जसरी लिँदा पनि भयो, U directly proportional to C or inversely proportional to C। अब भी घट्यो त यु पनि घट्ने भयो, सी बढ्नाले यु घट्ने भयो। घट्ने कुरामा अब हामीलाई कन्फ्युजन छैन भाइ पनि। यसमा कुनै कन्फ्युजन सोध है, सोध यहाँनिर छ।
छैन। ए, मजाले बुझिरहेको छैन। यसरी पो कुरा यसमा पढ्ने कुराहरूलाई नै गर क्या, डिल गर है। जति छ पढिराख्ने हो क्या भाइ बहिनीहरू। अब यसपछि हेर, प्लेट सेपरेसन बढाउँ है। डी इन्क्रिज होला के होला? डी इन्क्रिज, प्लेट सेपरेसन बढाइयो भने क्यापासिटेन्स त घट्ने कुरा भयो, क्यु कन्सटेन्ट डिस्कनेक्टेड, अनि भी इन्क्रिज भयो सीसँग इन्भर्स। यहाँनिर इलाई के भन्छौ भन त भाइ बहिनी, सोच त, इलाई के भन्छौ? इलाई के होला बाबु? म आउँछु नभने तिमी अघि पनि सोधाएको थियौ, मैले त्यसलाई हेरेको छु, सिक्वेन्समा भन्दै जान्छु कि चिन्ता नगर। ल, अब यहाँनिर हेर त, यसमा अब के होला त? हेर त, ई के हुन्छ? ई सोच न, ई के हुन्छ? ई इन्क्रिज हो र? होइन, ई इन्क्रिज हुँदैन। तिमीहरूले ई इक्वल्स टु यहाँ भी बाई डी देखाएको छौ, E equals to V by D छ नि। अहिले डी बढाएको छौँ हामीले, डी बढाएको छौँ, हेर, डी इन्क्रिज, डी बढाएको छौँ, भी पनि बढ्यो, भी पनि त बढेको पायौँ नि हामी। अब बराबर बढे त कन्सटेन्ट हुने हो, बराबर बढ्छ कि बढ्दैन त्यो हेर के। जस्तै ल, डी टु टाइम्स बढाउँदा भी पनि टु टाइम्स नै बढ्यो भने चाहिँ कन्सटेन्ट रहने थियो है। भी टु टाइम्स बढाउँदा, डी टु टाइम्स बढाउँदा अब भी बाई डी नै रहन्थ्यो, तर त्यस्तो हुन्छ कि हुँदैन यहाँ हेर है त। एक्चुअली हामी डी बढाएर सुरु गरेको छौँ। C is inversely proportional to D। ल, डीलाई बढाएर सुरु गरेका छौँ नि, हाम्रो इफेक्ट त पहिला के हो त? डी बढाउने कुरा हो। ल, डीलाई मैले एन टाइम्स बढाएँ भाइ बहिनीहरू, त्यसो गर्नाले सी एन टाइम्स घट्यो, डी एन टाइम्स बढ्नाले सी एन टाइम्स घट्यो है, सी एन टाइम्स घट्यो। अनि V is inversely proportional to C पनि थाहा छ। फेरि डी एन टाइम्स बढाएको हेर है, डी एन टाइम्स बढाएको सी एन टाइम्स घट्यो, सी एन टाइम्स घट्नाले भी फेरि एन टाइम्स बढ्यो। हेर त कुरा, डी एन टाइम्स बढ्नु भनेको भी पनि एन टाइम्स नै बढ्यो, मतलब डी टु टाइम्स बढ्यो भने भी पनि टु टाइम्स नै बढ्यो, मतलब two V by two D constant नै रहिदियो नि, कन्सटेन्ट है, बराबर बढ्यो त। न्युमरेटर जति बढ्यो, न्युमरेटर जति बढ्यो, डिनोमिनेटर पनि त्यति नै बढ्यो, कन्सटेन्ट है। कुरा बुझ्यौ? सोधा है, नआएको भए सोध। ल ठिक छ। अब यसपछि इनर्जी स्टोरको कुरा त अब हेर न, भीसँग हेर, directly proportional to V U। अब भी बढ्यो त इनर्जी स्टोर अल्सो इन्क्रिजेस, यसरी जाऊ। अनि एरिया अफ the plates बढाइयो भने के होला? ए इन्क्रिज। ए बढाइयो भने, ए बढाउँदा क्यापासिटेन्स पनि बढ्ने भयो, कन्सटेन्ट, पोटेन्सियल घट्ने भयो। अनि यसमा के आएर त? अब यसमा त डी सेम थियो, भीले के गर्यो? भी घट्यो, ई पनि घट्ने भयो, अनि यसमा यु पनि घट्ने भयो। यसरी जाऊ है, डाइरेक्टली प्रोपोर्सनल टु भी, टक्क यसरी डिल गर। अब क्वेसन कसरी सोध्छ त? अब म क्वेसनमा आउँछु है त। अब यस्तो छ भाइ बहिनीहरू, कुरा क्वेसन लेखेर यहाँ मैले बुझाउँछु है। अब यसमा यहाँनिर पहिला क्वेसनको प्याटर्न यसमा बुझाउँ त। मेन त यसरी नै गर्न सिकाए, यसरी नै इन्क्रिज डिक्रिज ल के हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। जस्तै क्वेसन सोधिदिन सक्छ, a parallel plate capacitor is connected to the external source and then isolated, and then isolated, and then isolated. What will be the capacitance? What will be the capacitance? Capacitance potential, capacitance potential and charge, and charge. What will be the capacitance potential charge, potential charge if plates are moved, if plates are moved farther apart, plates are moved farther apart, plates are moved, if plates are moved farther apart. Option A मा लेख्छु मैले, Decreases, constant, increases. Option B, decreases, increases, constant. Option C, increases, increases, constant, decreases. D मा constant, increases, decreases. के होला भाइ बहिनीहरू, सोच त, ट्राई गर त के होला। कतिले एन्सर दिएको छ, लगभग लगभग सबै एन्सर राइटै आयो होला भन्ने मैले सोचिरहेको छु है। लक गरिदिउँ। ए पनि एन्सर आएको छ, ए पनि एन्सर आएको छ, बी पनि एन्सर, तर बी चाहिँ धेरै आएको छ है। अब के हुन्छ ल सोचौँ है त हामीले। यसैलाई यहाँ पहिला बुझ, यो कनेक्टेड हो कि डिस्कनेक्टेड हो त्यो हेर के भाइ बहिनीहरू। पहिला parallel plate capacitor is connected to the external source, external source सँग कनेक्टेड छ, एन्ड then isolated भनेपछि यो डिस्कनेक्टेड हो, हेर डिस्कनेक्टेड हो। अब डिस्कनेक्टेड भन्ने थाहा पाउनु बित्तिकै ड्याङ्ग क्यू कन्स्टेन्ट, क्यू कन्स्टेन्ट त कसैले रोकेर रोकिँदैनौँ हामी, क्यू कन्स्टेन्ट है। क्यू कन्स्टेन्ट भन्ने कुरालाई रोक्न कसैले सक्छ? सक्दैन। अनि इफेक्ट के हो? Plates are move farther apart, plate separation बढाइयो। Plate separation बढाउँदा डी बढाउने बित्तिकै, डी बढाउँदा क्यापासिटेन्स घट्छ, क्यापासिटेन्स घट्छ, डी बढाउँदा क्यापासिटेन्स घट्छ। क्यापासिटेन्स घट्नाले क्यापासिटेन्स अब क्यू कन्स्टेन्ट छ, V is inversely proportional to C छ भाइ बहिनीहरू। क्यापासिटेन्स घट्नाले भी चाहिँ बढ्ने भए इन्क्रिजेस। अब सिक्वेन्समा एन्सर देऊ है। फर्स्टमा के भनेको छ? क्यापासिटेन्स, क्यापासिटेन्स डिक्रिजेस अप्सन। त्यसपछि के भन्यो? Potential decreases, increases, decreases, increases, constant. Option B lock किया जाए। गुड, बी भनेपछि गाह्रो छैन। अब यसरी सोध्यो फेरि एकचोटि के भनेको थियो है, सक्छौ है भाइ बहिनी, यस्तो प्याटर्नमा सोध्छ, यसरी सोद्धाखेरि डिल गर्न सिकाए। यसरी के सोधाएको थियो भन्दा एकताका भाइ बहिनीहरू question, a slab is introduced, a slab is introduced in space between parallel plate capacitor, in space between parallel plate capacitor, in space between parallel plate capacitor, then a slab is introduced in space between the parallel plate capacitor, then option A मा रह्यो potential difference between the plates, potential difference between the plates, potential difference between the plates remains constant, plates remains constant, remains constant. Option B, option B मा capacitance decreases. Option C मा electric field intensity, electric field intensity, electric field intensity decreases, electric field intensity decreases. Option D मा potential difference between the plates, between the potential difference between the plates, potential difference between the plates increases, increases. भाइ बहिनी सोच त के आउला, यसले के भनेको होला? यो क्वेसनको एन्सर ट्राई गर त पहिला। जहिले पनि अब तिमीहरूले के सम्झिराख भन्दा यहाँ कनेक्टेड डिस्कनेक्टेड केही भनेको छ? पहिला याद हान्देऊ है, कनेक्टेड डिस्कनेक्टेड केही भनेको छ कि छैन? छैन। नोटै गर यो पोइन्टलाई, मैले भने नि क्लियरली कनेक्टेड भन्यो भने पोटेन्सियल कन्स्टेन्ट, डिस्कनेक्टेड भन्यो भने चार्ज कन्स्टेन्ट है। केही पनि भनेन यहाँ, भनेन त, उयो स्ल्याब राखौँ बिचमा भन्ने मात्रै कुरा गरिदियो है। कनेक्टेड डिस्कनेक्टेड केही पनि भनेन भने, केही भनेन भने, केही भनेन भने जहिले पनि यहाँ मात्र होइन, क्यु कन्स्टेन्ट नै गर है, क्यु कन्स्टेन्ट हो है। तोकेर नै कनेक्टेड बनाएको छ पोटेन्सियल कन्स्टेन्ट, डिस्कनेक्टेड बनाएको छ अथवा केही पनि भनेन भने तिमीहरूले सम्झिराख क्यु कन्स्टेन्ट, क्यु कन्स्टेन्ट। अब यसमा डिल गर है, क्यु त कन्स्टेन्ट छ, केही भनेन भने भन्दैन नि कहिलेकाहीँ, त्यो नभनिदिन सक्छ है। डिस्कनेक्टेड बुझ्ने भनेपछि क्यु कन्स्टेन्ट बुझ्ने। त्यसो भए अब अरू कुराहरूको भेरिएसन त स्ल्याब इन्ट्रोड्युस गर्यो, प्यारल प्लेट क्यापासिटीको बिचमा मिडियम इन्ट्रोड्युस गरेपछि, मिडियम इन्ट्रोड्युस गरिसक्यो, ओ यो मैले यसमा मिडियम इन्ट्रोड्युस गरेपछि क्यापासिटेन्स त जहिले पनि बढ्छ भनेर त तिमीहरूलाई धेरै भनिसके। क्यापासिटेन्स इन्क्रिजेज, क्यापासिटेन्स इन्क्रिजेज। अब सुन है त, त्यसो भए V is inversely proportional to C हो नि त भाइ बहिनीहरू। त्यसो भए सी बढ्नाले, सी बढ्नाले, सी बढ्नाले potential difference between the plates decrease हुन्छ, पोटेन्सियल डिफरेन्स डिक्रिज हुन्छ भनेपछि यो पनि मिलेन, यो डिक्रिज इन्क्रिज होइन, डिक्रिज होइन, इन्क्रिज होइन, डिक्रिज हुन्छ, यो पनि मिलेन, फर्स्ट पनि मिलेन। अब electric field intensity E equals to V by D हो नि त भाइ बहिनीहरू। डी त सेम छ, भी घट्यो, भी घटेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिक्रिजेस। यसरी एन्सर देऊ है। नझुक्कौ है, यो टर्ममा यो सोधा क्वेसन नै मैले राखिदिएको है। यसरी जाने कुरा बुझौ, छ सोध्नुपर्ने पक्कै छैन है। क्यापासिटेन्स डिक्रिजेस, यी कुराहरू यसरी डिल गर्न सिक्नु पर्यो। अब यसैमा यहाँनिर एउटा अर्को यो त कनेक्टेड डिस्कनेक्टेड कुन हुन्छ के हुन्छ भन्ने टर्मलाई त अब तिमीहरूले यति जान्यौ भने अब अरू थाहा पाउनु पर्ने केही पनि छैन। अब सुन भाइ बहिनीहरू, यसमा यस्तो हुने भएर क्यापासिटरकै केसमा हामी डिल गर्दै थियौँ, अनि यहाँनिर दिँदा फोर्स एक्टिङ यस्तो भयो है, force acting at any one plate, at any one plate due to the charge of, at any one plate due to the charge of, due to the charge of another plate, charge of another plate, एउटा प्लेटको चार्ज अफ another plate, कुनै एउटा प्लेटको चार्जमा अर्को प्लेटको चार्जले गर्दा कति फोर्स लाग्छ भनेर डिल गर्नु छ है। Force acting on the charge of any one plate due to the charge of another plate. यसरी सोच त भाइ बहिनीहरू, यो पोजिटिभली चार्ज प्लेट छ, ल यो पोजिटिभली चार्ज प्लेट छ, पोजिटिभ चार्ज स्टोर गरेको प्लेट, अर्को नेगेटिभ चार्ज स्टोर गरेको प्लेट छ है। अब पोजिटिभ प्लेटको चार्जमा लाग्ने फिल्ड आफ्नो लोके मैले सिकाएको थिएँ, तिमीलाई याद छ नि, एउटा Q1 अर्को Q2 charge छ भने Q1 को लोकेसनमा field is due to, Q1 को लोकेसनमा फिल्ड is due to आफ्नै कि अर्को को? आफ्नो लोकेसनमा आफ्नै फिल्ड आफ्नै फोर्स हुँदैन, अर्को को है। भनेपछि Q1 को लोकेसनमा field is due to, Q1 को लोकेसनमा फिल्ड is due to, अहिले भन्छु ल महत्त्व भाइ फेरि एकचोटि, अहिले हेर्नु मैले Q1 को लोकेसनमा field is due to Q2, Q2 को लोकेसनमा ड्यु टु Q1। त्यस भए अब यसरी बुझाउ न, force on the charge of positive plate due to the charge of negative plate. यसलाई कसरी बुझ्छौ? यसलाई यो एफ प्लस माइनसको मतलब force on the charge of, force on the charge of positive plate, एउटा plate due to negative plate, force on the charge of positive plate due to negative plate, F plus minus, F plus minus. अब चार्ज त क्यू हो भाइ बहिनीहरू, फिल्ड त्यहाँ प्लस पोजिटिभ प्लेटकै चार्जको फिल्ड लाग्छ कि नेगेटिभ प्लेटको चार्जको फिल्ड लाग्छ अरे भाइ बहिनीहरू? यहाँ भन त, यहाँ ई प्लस लेखौँ कि ई माइनस, तिमीहरूले जे भन्छौ म त्यही लेख्छु है त। E minus, good. E minus मतलब पोजिटिभ प्लेटको चार्जमा लाग्ने फिल्ड चाहिँ नेगेटिभ प्लेटको है। अनि क्यु ई माइनस त एउटा प्लेटको फिल्ड कति हुन्छ त मैले सिकाएको थिएँ नि, sigma by twice epsilon naught, याद छ है? एउटाको sigma by twice epsilon naught पनि अर्कोको पनि sigma by twice epsilon naught, याद छ भाइ पनि? यो बिर्सिया छैनौ नि? Sigma by twice epsilon naught है। ल, अब त्यसपछि सिग्मालाई पनि हामी क्यु बाई ए लेख्न सक्छौँ नि त, सर्फेस चार्ज डेन्सिटी। ल, क्यु यही छँदैछ, अनि सिग्माको ठाउँमा हामी क्यु बाई ए लेखिसकेपछि अपन ट्वाइस एप्सिलन not. हेर त भाइ बहिनीहरू के आउने भयो? क्यु स्क्वायर बाई, यही फर्मुलै सोधाएको थियो कि एकचोटि, twice epsilon naught A. Force on the charge of any one plate due to the charge of another plate. अब नेगेटिभ प्लेटको चार्जमा पनि ए नै हुने त थियो नि, बुझौ सोधा है नबुझेको भए। Force on the charge of any one plate due to the charge of negative plate यो आउने भयो। अथवा यसलाई यो क्यूको टर्ममा भयो, सिग्माको टर्ममा के लेख्न सकिन्छ? अब सिग्माको टर्ममा पनि त राख्न सकियो नि। सिग्माको टर्ममा लेख्न खोज्यो भने यहीबाट Q equals to sigma into A, sigma square A by twice epsilon naught, यो पनि लेख्न सकियो। Sigma square A by twice epsilon naught यो भयो कि भएन हेर त। किन भन्दा क्यूको ठाउँमा सिग्मा इन्टु ए अनि अलरेडी सिग्मा छँदैछ, अपन ट्वाइस यसरी गरियो है। फोर्स अनि इलेक्ट्रिक प्रेसर के होला? Pressure, electric pressure, electric pressure, प्रेसरको केसमा force upon area, force upon area. अब फोर्स भनेको sigma square A by twice epsilon naught छ भने ए ए कट्यो, simply sigma square by twice epsilon naught, sigma square by twice epsilon naught pressure, अथवा अब कुन टर्ममा राख्छौ त्यो by Q square by twice epsilon naught A पनि लेख्न सकियो। यो सिग्मा नेगेटिभ पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ भाइ बहिनीहरू है। यो कुनै सोप बबललाई ल मैले पोजिटिभली चार्ज बबल बनाएँ, अब surface charge density sigma positive पनि अथवा नेगेटिभ बनाएँ, नेगेटिभ बनाए पनि प्रेसर जहिले के हुन्छ? इलेक्ट्रिक प्रेसर सिग्मा त पोजिटिभ भए पनि नेगेटिभको स्क्वायर भए पनि पोजिटिभ आउँछ नि। P always is always positive, always positive मतलब यदि सोप बबलमा चार्ज दियो भने its radius increases, radius increase, either positively charge or negatively charge, its radius increase. अब यसलाई त यो लजिकतिर किन गइराख्नु होइन, यो लजिकतिर गएर गइराख्नु पर्दैन। यसमा यतिमा कन्फ्युजन छ? पक्कै छैन है, यतिमा पक्कै तिमीहरूलाई कुनै कन्फ्युजन छैन, यतिमा कुनै पनि कन्फ्युजन अब छैन, पक्कै छ त। जस अब यति डिल गर्न सक्छौ। के गर्देऊ रे? Force per unit area Q square by twice epsilon naught A पनि लेख्न सकियो नि, अथवा sigma square by twice epsilon naught जे गर्देऊ न ए को टर्ममा। अब जुन लिन त्यसमा के गाह्रो कुरा भयो त। अनि अर्को एउटा फर्मुलै सोधेको थियो भाइ बहिनी इनर्जी डेन्सिटीको। इनर्जी डेन्सिटीमा इनर्जी डेन्सिटीलाई ई बारले डिनोट गर्छौँ। इनर्जी डेन्सिटीको फर्मुला सोधा थिएँ, energy store per unit volume, energy stored per unit volume, unit भोल्युममा store भएको energy per unit volume, unit भोल्युममा जति इनर्जी स्टोर हुन्छ that is called energy density, energy stored per unit volume है। अब यसलाई के गर भन्दा E bar equals to energy store per unit volume, यो भी भनेको भोल्युम हो है भाइ बहिनीहरू। अब you equals to यहाँनिर अब यस्तो हुन्छ, parallel plate capacitor of plate separation d area A छ है। ए एरिया भएका प्यारलल प्लेट क्यापासिटर कति इनर्जी स्टोर हुन्छ? Half CV square, half CV square. अनि मलाई के डर लाग्यो भन्दा यो भी र यो भी काटिदिन्छौ कि भन्ने डर लाग्यो। यो पोटेन्सियल डिफरेन्स भी हो अनि यो भनेको भोल्युम भी हो भाइ बहिनीहरू। त्यही हुनाले ए इन्टु डी लेखिदिएपछि टन्टै खलास, यो volume equals to A into D, area into plate separation. अब यस्तो छ, हाफ लाभ त यो भइहाल्यो। सीको ठाउँमा भाइ बहिनी अब बिचमा मिडियम यदि अरू कुन छ भने, नत्र एयर हुँदाखेरि सी के लेख्न पायो? Epsilon naught A by D into V square by अनि भाइ बहिनी ए इन्टु डी त लेख्न पायो नि, ए ए जट। अब यसबाट के आएर हाफ एप्सिलन not अनि भी स्क्वायर अपन यो D into D by D square by V भनेको पोटेन्सियल हो है, potential difference half epsilon naught V by D को स्क्वायर यही फर्ममा पनि राखिदिन सक्छ। अनि भी बाई डी भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो नि त भाइ बहिनी, हाफ एप्सिलन not E square यो लेख्न सक्यौ इनर्जी डेन्सिटी। यो चाहिँ in air but in medium भन्दै पनि के गर्छौ? But in medium, मिडियमको केसमा भनिदियो भने अब मिडियम भयो भने अरू के तनाव लिइरहेको छौ त नि? Energy density equals to half अब epsilon naught into epsilon R or K epsilon naught E square. यो के भनेको जानिराख नि, फेरि जहाँ के लेख्ने बानी 1/4 पाई एप्सिलन लेख्ने बानी त्यो होइन। K is dielectric constant of the medium भनेर थाहा पाउनु पर्यो भाइ बहिनीहरू। क्यापासिटरमा तिमीहरूले पढ्नु पर्ने यति नै, योभन्दा बढी केही पनि जान्नु पर्दैन, योभन्दा बाहिर कहीँबाट आउने चान्स छँदै छैन, त्यो आवश्यकै छैन है। ल क्यापासिटरको केसमा एकदम कम्प्लिटली यति चाहिँ मजाले जान है भाइ बहिनी। यो यसलाई म के गर्छु, यसलाई यहाँ कट गर्छु र फेरि अर्को यसलाई किन भन्दा फेरि क्यापासिटर अर्को च्याप्टरको रेकर्डिङ एकै ठाउँमा नराखौँ, यसलाई रेकर्डिङ स्टप गर्छु अनि अर्को सुरु